सज्जनवृन्द, श्रीमद् भगवद् गीतामा भएको सम्पूर्ण रहस्यको पनि रहस्य जुन अध्याय 15 छ, 15औं अध्यायको रहस्यमय जुन पुरुषोत्तम योगको विषयमा मैले यहाँहरूलाई संस्कृत श्लोक सहित नेपालीमा अनुवाद पनि गरेर यहाँहरूलाई सुनाउँदैछु। यहाँहरूले यो जुन जति पटक सुन्नुभयो, मनन गर्नुभयो अनि बुझ्न सक्नुहुनेछ, अन्यथा यहाँहरूले बुझ्न सक्नुहुने छैन। अत्यन्तै गुह्यतम कुरा छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ कि 1 नम्बर श्लोकमा ऊर्ध्व मूलमधः शाखा स्वत्तम प्राहुरव्यम छन्दांसि यस्य पर्णानि यस्तम वेद सह वेदवित। यसको अर्थ के छ भने यो संसार रूपी अस्वस्थ जुन पीपलको वृक्षको मूल माथि छ, जरा माथि छ र शाखाहरू तल छन्, यसको पातहरू वेद हुन्। जो यस वृक्षलाई जान्दछ उसले नै वेदलाई बुझ्दछ भनेर भन्नुभएको छ। अर्को दुईमा के छ त भन्दा अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणा प्रवृद्धा विषय प्रबलाः अधश्च मूलन्यानुसन्ततानि कर्मानुबन्धिनी मनुष्य लोके। यस वृक्षका शाखाहरू तल र माथि फैलिएका छन्, तिनीहरू त्रिगुणले विकास पाएका छन्। त्रिगुण भनेको सतो रजो तमो गुण हुन्छ र विषय रूपी कोबिलाले युक्त भएका छन्। यस्तो जराहरू फेरि कर्मसँग बाँधिएका छन् र मानव लोकमा फैलिएका छन्। यस्तै गरी 3 र 4 मा के भनिएको छ भन्दा न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर न च सम्प्रतिष्ठा अश्वत्थमेवं सुविरूढ मूलम असंग शस्त्रेण दृढेन छित्त्वा ततः पदम तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः तमेव चाद्यं पुरुषं प्रपद्ये ये त प्रवृत्ति प्रसिद्धा पुणाडी भनेर भनिएको छ। यो संसार वृक्षको न त रूप बुझिन्छ न यसको आदि अन्त वा आधार नै। यो बलियो जरायुक्त अस्वस्थ जुन वृक्ष छ, पिपलको वृक्ष जस्तै छ, वैराग्य रूपी छुराले काट्नु पर्दछ। त्यसपछि यस्तो स्थान खोज्नुपर्छ जहाँ पुगेपछि जीव फेरि फर्केर आउँदैन। म त्यस आद्य पुरुष परमेश्वरको शरणमा जान्छु जसबाट सृष्टिको आदि प्रवृत्ति फैलिएको हो। श्लोक नम्बर 5, निर्माण मोहाजित सङ्ग दोष आध्यात्म नित्याः विनिवृत्त कामाः द्वन्द्वैर्विमुक्त्वा सुख दुःख सङ्गै गच्छन्तु मूढाः पदव्ययमतत्। जसले अहंकार र मोह त्यागेका छन्, सङ्गदोष जितेका छन्, आत्मज्ञानमा नित्य स्थित छन्, वासनाहरू समाप्त गरेका छन्, सुख दुःख रूपी द्वन्द्वबाट मुक्त छन्, त्यस्ता ज्ञानीहरू त्यो अविनाशी परमधाममा पुग्ने गर्दछन्। अर्को श्लोक छ, न तद् भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो मेरो परमधाममा सूर्य चन्द्र वा अग्नि प्रकाश गर्दैन, स्वयं प्रकाशित छ। जसले त्यहाँ पुग्छ ऊ फेरि यो संसारमा फर्कन पर्दैन भनेर भगवान श्रीकृष्ण अर्जुनलाई भन्नुहुन्छ। श्लोक नम्बर 7, मामै वांशो जीवलोके जीवभूतः सनातन मन षष्ठ इन्द्रियाणि प्रकृति स्थानी कर्षति। जुन यो संसारमा रहेका सबै जीवहरू मेरो नै अंश हुन्, तिनीहरूले मन र इन्द्रियहरूलाई लिएर प्रकृतिसँग सङ्घर्ष गर्दछन्। आठौंमा के छ भने शरीरम यद्वाप्नोति यच्च कुत्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धा निवासयेत्। जुन जीवात्माको शरीर लिन्छ र त्याग्दछ, जब नयाँ शरीरमा जान्छ तब मन र इन्द्रियहरू पनि सँगै लैजान्छ र यो वायुको गन्ध बोक्ने जस्तै हो। 9 र 10 मा के भनिएको छ भन्दा श्रोत्रम चक्षु स्पर्शनम च रसनम घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते उत्क्रामन्तं स्थितं वापि भुञ्जनं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः। श्रोत्र सुन्ने, नेत्र हेर्ने, छाला स्पर्श गर्ने, जिब्रो रस लिने र नाक गन्ध सुँघ्ने अनि मन मार्फत आत्माले विषयहरूको अनुभव गर्दछ। मूर्खहरूले आत्मालाई देख्दैनन्, तर ज्ञान चक्षु भएका ज्ञानीहरूले आत्मालाई देख्ने गर्दछन् र बुझ्ने पनि गर्दछन्। अब 11औं र 12औं श्लोकमा के छ त भन्दा यतन्तो योगी नश्चैनं पश्यन्तात्मनवस्थितं यतन्तोप्यकृतात्मानो नैनं पश्यन्ति चेतसः यदादित्यं गतं तेजो जगत भासयतेखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। योगी जनहरूले यस आत्मालाई मनमा अवस्थित देख्दछन्, तर मन र नियन्त्रण गर्नेहरूले यसलाई देख्दैनन्। जसले मनलाई नियन्त्रण गर्न सक्दैन उसले देख्दैन। सूर्यमा भएको तेज जसले सम्पूर्ण जगतलाई प्रकाश दिन्छ, चन्द्रमा र अग्निको तेज पनि त्यो सबै मेरो नै तेज हो भनेर भगवान श्रीकृष्ण बताउनुहुन्छ। श्लोक नम्बर 13 र 14 मा गाम विश्य च भूतानि धारण्यं मे हमोजसा पुष्णामि चौषधि सर्वा सोमो भुक्त्वा रसात्मक अहं वैश्वानरो भुक्त्वा प्राणिनां देहमाश्रितः प्राणपान समायुक्तः पाचाम्यान्नं चतुर्विधम भनेर भन्नुहुन्छ। म पृथ्वीमा प्रवेश गरी सबै प्राणीहरूलाई धारण गर्छु, म नै सोमरूप भई सम्पूर्ण वनस्पतिलाई रस दिन्छु, म नै प्राणीहरूको शरीरमा अनुरूप भएर प्राण र अपानसँग युक्त भएर चार प्रकारका अन्न पचाउँछु। श्लोक नम्बर 15 मा के छ त भन्दा सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति ज्ञान पोहनं च वेदैश्च सर्वरहमेव वेदः वेदान्त कृद्वेद विदेव चाहं। म सबै प्राणीको हृदयमा बस्छु, मबाट स्मृति ज्ञान र विस्मृति उत्पन्न हुन्छ, म नै वेदद्वारा जानिनुपर्ने परम पुरुष हुँ, म नै वेदान्तको कर्ता र वेदहरूको ज्ञाता पनि हुँ भन्नुहुन्छ भगवान श्री कृष्ण। 16 र 17 श्लोकमा के छ त भन्दा द्वाविमौ पुरुषौ लोके क्षरः चाक्षर एव च क्षरः सर्वाणि भूतानि कुटस्थ्यो क्षर उच्यते उत्तमः पुरुषोत्तमः परमात्मेतु दाहिर्तः यो लोकत्रयमा विश्यः विभर्वेय ईश्वरः। जुन दुई प्रकारका पुरुष छन्, क्षर र अक्षर। क्षर सबै प्राणी हुन्, अक्षर सबै अविनाशी जीवात्मा हो। तर यो परम पुण्य पुरुषोत्तम भने सबैभन्दा श्रेष्ठ हो, उसले त्रिलोकलाई धारण गर्छ र अविनाशी ईश्वर पनि हो। यस्तै गरी श्लोक नम्बर 18 मा के छ भन्दा यस्मात् क्षर मति हो मदारपि चोत्तमः अतो अमी लोके वेदे च प्रथितः पुरुषोत्तमः भनिन्छ। किनभने म क्षर र अक्षर दुवैभन्दा पर छु, त्यसैले संसार र वेदहरूमा म पुरुषोत्तम भनेर प्रसिद्ध छु। श्लोक नम्बर 19 मा यो मामेव समुढो जानाति पुरुषोत्तमः स सर्वविद जति माम सर्वभावेन भारत। हे अर्जुन, जो मूढ हित भई मलाई पुरुषोत्तम परमेश्वर रूपमा जान्दछ ऊ सबै कुरा जान्ने हो र सर्वभावले मलाई नै भज्दछ। श्लोक नम्बर 20, यो अन्तिम श्लोक छ। इति गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ यतत् यतत् दुबुद्ध्या बुद्धिमानश्च कृत कृतश्च भारत। हे निष्कण्टक अर्जुन, हे निष्कलङ्क अर्जुन, मैले तिमीलाई यो सबैभन्दा गोप्य शास्त्र बताएको छु, गोप्य ज्ञान बताएको छु। यसलाई बुझेर मानिस बुद्धिमान बन्छ र आफ्नो कर्तव्य पूरा गर्छ। त्यसैले यो सारलाई यहाँहरूले पढ्नुहोला। यस अध्यायमा संसारको अस्थायित्व र परम पुरुषको जुन शाश्वत महिमा वर्णन गरिएको छ र यसमा गुह्य भन्दा गुह्य कुराको वर्णन गरिएको छ।